नमस्ते, म अहिले कालेबुङ जिल्ला अस्पताल परिसरमा छु। यहाँलाई जानकारी गरौँ, कालेबुङ जिल्ला अस्पताललाई लिएर विभिन्न समस्याको कुराहरू बारम्बार अघि आइरहेको छ अनि कालेबुङ जिल्ला अस्पतालले त्यस कुराहरूको सुधार गर्दै गरिरहेको कुराहरू पनि हामीले तपाईँहरूलाई अघि राख्दै आइरहेका छौँ। तर यसबीच एउटा यस्तो जटिल समस्या अघि आएको छ, त्यो के हो भने स्वास्थ्यमाथि। अस्पताल परिसर कस्तो हुनुपर्छ भनेर भन्न पर्दा तपाईँहरूले आँखा बन्द गरेरै चिम्म गरेर भन्न सक्नुहुन्छ, एकदमै साफसुथरा हुनुपर्छ। तर त्यही साफसुथरा हुनुपर्छ भनिरहेको कालेबुङ जिल्ला अस्पतालको परिसर कस्तो छ त? यो जुन दृश्य म तपाईँहरूलाई अब देखाउन लागिरहेको छु, यो दृश्यले छर्लङ्ग पारिदिन्छ, उदाङ्गो पारिदिन्छ कालेबुङ जिल्ला अस्पतालको परिसर चाहिँ कस्तो छ भनेर। यहाँ तपाईँहरूलाई म देखाउन चाहन्छु, आउनुहोस् हेरौँ। यस्तो छ कालेबुङ जिल्ला अस्पतालको बाहिरको जुन परिवेश। वर्क इन प्रोग्रेस, KEED GTA, Government of West Bengal, Department of Health and Family Welfare। अब यो जुन प्रोग्रेस चाहिँ कस्तो छ भनेर म तपाईँलाई देखाउन चाहन्छु। प्रोग्रेस यस्तो छ। यसरी जुन ढालको पानी चाहिँ शौचको जम्मै यी टट्टी पिसाबहरू चाहिँ अस्पतालको ठिक अघि यसरी थुप्रिन्छ। कहाँ थुप्रिन्छ भनेर म तपाईँलाई बताउनु पर्दा ठिक यसरी जहाँ मानिसहरू आउँछन्, मानिसहरूले पर्खिने ठाउँ जहाँ यहाँ बनाइएको छ, यहीँबाट भित्र पस्छन्। अब यहीँ हिँड्छन् मानिसहरू, धेरै बिरामीहरू यहाँ आउँछन्। अब यो दुर्गन्ध यति दुर्गन्धित भइरहेको छ, तर पर्वाह भने कसैलाई नरहेको स्थिति यो छ कालेबुङ जिल्ला अस्पतालमा। हामीले भनिरहेका छौँ अस्पतालभित्रको हरेक कुराहरू दबाई पानीदेखि लिएर उपचारदेखि लिएर अन्य कुरामा त्यो समस्याको समाधान भएको होला, तर मुख्य कुरा भनेको जुन यो शौच अस्पतालकै बाहिर यसरी टट्टी पिसाब बगिरहनु, झिँगा भन्किरहनु, यस्तो दुर्गन्धित हुनु अस्पताल परिसर, के यो सठिक हो? अब यही दृश्यले के बताउँछ त? कतिको प्रशासन विभाग कतिको गम्भीर लिइरहेको छ भन्ने कुरा यहाँबाट स्पष्ट आउँछ कि आउँदैन? तपाईँहरूलाई बताउनु पर्दा यहाँ भएको पनि छ काम, यो काम गरिएको पनि हो। अनि काम कस्तो भएको छ त भन्दा यहाँ देख्न सक्नुहुनेछ तपाईँले। यो आज मात्रको होइन, यो कहिलेदेखिको यसरी जुन यो शौच बाहिर निस्केर थुप्रिएको छ। अब बर्खा लागिसकेपछि जुन पानी पर्छ अनि यो जम्मै बगाएर कहाँ जान्छ त? गाउँघरमा। अब यहाँबाट यो जुन दुर्गन्धित कहाँ फैलिरहेको छ भन्दा अस्पताल मात्र होइन, समग्र यो एरिया। यसरी मानिसहरू जहाँ चाहिँ बिरामी जचाउन आउँछन् अनि यसरी बसिरहेको छ, गनाइरहेछ, पर्वाह पनि छ या छैन। अब यस्तो स्थिति छ कालेबुङ जिल्ला अस्पतालको।
के भन्नु यो त अब उहिलेदेखि त्यत्तिकै देखेको त्यत्तिकै छ, अब के भन्नु अब यो त।
अहिलेसम्म बनिएको छैन।
बनिएको चाहिँ छैन।
त्यो त बनाएको पनि रहेछ नि है, यो नयाँ देखिँदैछ, बनाइएको पाइपहरू नयाँ फिटिङ गरेको छ साइडमा।
बनाएको जस्तो त लाग्दैछ खै अब, तर खै बनाएर पनि खै त बाहिरै बग्दैछ यसमा चाहिँ खै अब।
कस्तो यसरी त्यसकै छेउमा तपाईँहरू बस्नु परिरहेछ यहाँ वेटिङमा?
वेटिङमा अब के गर्नु अब, खै त बनाउँदैन अब, बनाउनु त पर्ने हो खास त। मेन फेरि हस्पिटल जस्तो एरियामा होइन, खै त अब यस्तोलाई चाहिँ खास ध्यान दिनुपर्ने चाहिँ हो। यहाँबाट चाहिँ मेन बिमार चाहिँ भेट्छ जस्तो लाग्छ मलाई चाहिँ। अरू के छ?
तपाईँ कहाँदेखि आउनुभयो?
म लाभाबाट।
लाभाबाट।
हजुर।
यहाँदेखि कति टाढो लाभा?
खै टाढै होला हौ, धेरै निकै किलोमिटर छ।
कति घन्टा लाग्छ?
1.5 घन्टा 2.5 घन्टाहरू लाग्छ।
बिरामी देखाउन आउनुभएको?
हजुर।
यहाँ जुन बसिरहनु भएको छ अगाडि यस्तो मैला छ, के भन्न चाहनुहुन्छ?
हजुर।
गनाइरहेछ कि गनाएको छैन?
गनाएको छ।
के भन्न चाहनुहुन्छ?
खै अब के भन्नु, अब यहाँ यत्रो पब्लिक छ है, अब म मात्रै बोलेर पनि हुँदैन, हामी बोलेर हुँदैन, अब यहाँको कर्मचारीहरूले पनि भन्नु सक्नुपर्छ सफा होस् भनेर, त्यही भन्न चाहन्छु।
अब हेर्नु न, यस्तो मैला छ, अब हामी त के भन्नु, हस्पिटलले अब अलिक गर्नै पर्ने हो यतिको त। पुरा मैला, उहाँ पनि छ टोइलेट, उहाँ पुरा बनाइराखेको थियो हो। अब हामी त के भन्नु, यति भन्नु चाहन्छु।
तपाईँले यो भिडियो हेर्नुभयो, यो भिडियो थियो 2 फरवरी 2026 को अनि आज 5 फरवरी 2026। हामीले यो विषय लिएर सुपरिन्टेन्डेन्टसित पनि कुराकानी गऱ्यौँ। सुपरिन्टेन्डेन्टले भन्नुभयो यो अन्डर कन्स्ट्रक्सन अनि महिना दिनसम्म लाग्छ भनेर उहाँले बताउनु भयो। अब म तपाईँलाई यहाँ देखाउँछु, अहिले पनि जस्ताको तस्तै छ। अब यो महिना दिनसम्म यतिकै हुने हो कि यी विभागहरूले गम्भीरता लिएर अझ छिटो गर्नुपर्ने हो?
ताकि यहाँबाट हिँडडुल गर्ने मानिसहरूलाई यो समस्यादेखि राहत पाउन्। कि त अझै पनि अब महिना दिनसम्म यसको दुर्गन्ध सहन सक्नु पर्यो मानिसहरूले, महिना दिनसम्म यसको गन्ध सुँघेर सुँघेर मानिसहरूले बानी बसाल्नु पर्यो। दुईटामा एउटा कुरा छ, यो अन्डर कन्स्ट्रक्सन जुन वर्क इन प्रोग्रेस भनिएर बोर्ड टाँगिएको छ, तर काम भने यस्तो छ। अब वर्क इन प्रोग्रेस त भनिरहेको छ, तर कहिले सकिन्छ, कहिले काम खतम हुन्छ, त्यो त यहाँ यहीबाट नै दृश्य एकदमै छर्लङ्ग भइसकेको छ। अब कि अस्पताल विभागले गम्भीर लिनुपर्ने हो कि त जुन रोग निको पार्ने अस्पताल नै यो बिरामी भइरहेको अवस्थामा यसको उपचार के चाँडै हुने हो, त्यो चाहिँ अब भावी दिनले बताउला।